नमस्ते सबैजनामा, मेरो नाम स्वप्ना शाह र तपाईहरू जोडिनु भएको छ स्वप्ना ट्युटोरियल क्लासमा। आज हामी स्ट्रक्चर अफ नेफ्रोन चाहिँ डिस्कस गर्न गइरहेको छौँ। लास्ट क्लासमा हामीले हेर्यौं नेफ्रोनको स्ट्रक्चरमा मैले तपाईहरूलाई एउटा स्टेटमेन्ट भनेको थिएँ, डेफिनेसन भनेको थिएँ नेफ्रोनको चाहिँ। नेफ्रोन के हो त भाइ बहिनीहरू हो हैन? तपाईहरूले लास्ट क्लास हेर्नु भएको छ भने पक्कै थाहा होला तपाईहरूलाई के हो त nephron. It is the structural and functional unit of kidney. किडनीभित्र सानो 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 युनिट हुन्छ, काम त्यसले सानो सानो युनिटले काम गरिरहेको हुन्छ, फ्याक्ट्रिजहरूले काम गरिरहेको हुन्छ। त्यसलाई हामी के भन्छौँ? त्यो सानो सानो युनिटलाई हैन, स्मलेस्ट युनिट अफ किडनीलाई हामी के भन्छौँ? नेफ्रोन भन्छौँ। अर्को एउटा डेफिनेसन मैले के भनेको थिएँ, it is the tubular structure of epithelial tissue भनेर भनेको थिएँ हैन त। त्यही इपिथेलियल टिस्युको बारेमा मैले तपाईहरूलाई बुझाएको थिएँ कि इपिथेलियल टिस्युका कस्तो कस्तो टाइप्सहरू हुन्छ भन्ने कुरा। ल आज हामी टाइम वेस्ट नगरिकन जानौँ नेफ्रोनको स्ट्रक्चर। यदि तपाईहरू एनइबी बोर्डमा हुनुहुन्छ, 12 क्लासमा हुनुहुन्छ भने यो तपाईहरूको लागि यो topic very very important topic हो, किनकि यो क्वेसन तपाईहरूलाई लङ क्वेसनमा सोधिन्छ है त। लङ क्वेसनको लागि, 8 मार्क्सको क्वेसनको लागि very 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 important topic. यदि तपाईहरू इन्ट्रान्स इक्जामको प्रिपरेसन गर्दै हुनुहुन्छ भने एट the same time यो टपिक फेरि धेरै इम्पोर्टेन्ट भयो, किनभने यहाँबाट एमसीक्यूहरू धेरै सोधिन्छ कि जस्तै कुन पार्ट कुन टिस्युले बनेको छ हैन। बोथ लेभलको स्टुडेन्टहरूको लागि भेरी भेरी इम्पोर्टेन्ट टपिक हो। ल अब हामी जानौँ नेफ्रोनको स्ट्रक्चर। पहिले म यहाँ तपाईहरूलाई डायग्राम बनाउँछु, डायग्राम बनाऊ अनि त्यसपछि हामी डिस्कस गरौँला है। ल अब हेर्नुहोस्, हामीले नेफ्रोनको स्ट्रक्चर बनाउँदैछौँ। यो कप जस्तो स्ट्रक्चर बनायौँ अनि यो क्वाइल स्ट्रक्चर बनायौँ। के हो यो क्वाइल स्ट्रक्चर? त्यसपछि एउटा लुप जस्तो स्ट्रक्चर बनायौँ हामीले, यो लुप लाइक स्ट्रक्चर बनायौँ। Then after हामीले यो लुप अलिकति अब के हुन्छ त, मोटो हुन्छ हैन, मोटो हुन्छ र त्यसपछि फेरि माथितिर जान्छ। माथितिर जाँदाखेरि फेरि यो पातलो हुन्छ। अहिले हामी वान बाई वान फेरि एक्सप्लेन गर्नेछौँ है। Then after फेरि यो के भयो, क्वाइल ट्युबुलर स्ट्रक्चर बनायो र यो एउटा लामो खालको डक्टमा, मोटो खालको डक्टमा ओपन हुन्छ है। र यो मोटो खालको डक्टमा अरू पनि नेफ्रोनहरू हामी के देख्छौँ, ओपन भएको देख्न सक्छौँ है त। ल हेर्नुहोस्, यो एउटा नेफ्रोनको स्ट्रक्चर हो। यसमा अर्को पनि एउटा स्ट्रक्चर हुन्छ, पहिले म ड्र गरिहालौँ है। यहाँ हामीले हेर्यौँ, then after यो हेर्नुहोस् हामीले के बनायौँ, यो मैले रेड कलरमा बनाउँदैछु। यो पक्कै पनि के हो त, that is the red कलरको हो भने ब्लड भेसल्स हुनुपर्छ भन्ने कुरा तपाईहरुले जानिराख्नुहोस् है। ल अब हामी लेबलिङ गरौँ। यो हो इन्टायर एउटा नेफ्रोनको स्ट्रक्चर। तपाईहरुलाई यो डायग्राम मात्रै पनि सोध्न सक्छ इक्जाममा, यदि तपाईहरु एनइबी बोर्डको स्टुडेन्ट हुनुहुन्छ भने हैन। अब जानौँ यसका पार्ट्सहरू है त। ल हेर्नुहोस्, यसलाई यो कप जस्तो स्ट्रक्चर जुन छ यसलाई हामी के भन्छौँ त, that is Bowman's capsule भनेर भन्छौँ। के भन्छौँ भाइ बहिनीहरू? बोमेन्स क्याप्सुल है, बोमेन्स क्याप्सुल। र यो रेड कलरको जुन मैले बनाएको छु यसलाई के भनिन्छ, ग्लोमेरुलस भनेर भनिन्छ है। यो के भयो, ग्लोमेरुलस। Is it clear? अब नेक्स्ट स्ट्रक्चर के हो, यो प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल है। यो जुन क्वाइल स्ट्रक्चर हामी देखिरहेछौँ यसलाई के भनिन्छ त, प्रोक्सिमल म अहिले तपाईलाई इच एन्ड एभ्री वर्डको मिनिङ तपाईहरूलाई भन्छु। पहिले हामी लेबलिङ गरेर भ्याउँ। यो कुन स्ट्रक्चर हो, PROXIMAL proximal, CONVOLUTED convoluted, TUBULE tubule है त। त्यसपछि हेर्नुहोस्, यो जुन पातलो लुपको जुन पातलो पार्ट छ, ट्युब्युल छ, यसलाई हामी के भन्छौँ, DESCENDING descending limb है। नेक्स्टमा यो जुन मोटो छ यसलाई हामी भन्छौँ एसेन्डिङ लिम्ब भनेर भन्छौँ। र यो दुवै मिलेर के बनाउँछ त, लुप अफ हेनले बनाउँछ है, हेनले अथवा यसलाई यसैलाई नै हेनलेज लुप भनेर पनि भनिन्छ है। त्यसपछि यो अर्को फेरि क्वाइल्ड ट्युब्युल छ हैन, यसलाई हामी के भन्छौँ? Distal convoluted tubule, TUBULE tubule. यसलाई सर्टमा DCT भनेर भनिन्छ, यसलाई सर्टमा PCT भनेर पनि भनिन्छ है त। त्यसपछि यो जुन मोटो खालको ट्युब छ यसलाई के भन्छौँ हामी? कलेक्टिङ है DUCT duct. ल यति भयो, हामीले यो लेबलिङ गर्यौं यो स्ट्रक्चर्सहरूलाई। यसमा यो जुन मोटो खालको यो ट्युब्युल छ यसलाई हामी के भन्छौँ? EFFERENT efferent, ARTERIOLE arteriole. र यो जुन छ स्ट्रक्चर यसलाई हामी के भन्छौँ? EFFERENT efferent, ARTERIOLE arteriole. हामीले डायग्राम पनि बनायौँ, लेबलिङ पनि गर्यौँ, तर अहिलेसम्म केही पनि बुझेको छैनौँ है त। म्याम तपाईँले त भन्दै हुनुहुन्थ्यो, म त तिमीहरूलाई एकदम क्लियरली बुझाउँछु, क्रिस्टल क्लियर गर्छु, खै त अब जानौ है। बायोलोजीमा डायग्राम बनाउनै पर्छ बाबु नानीहरू हो हैन, डायग्राम तपाईहरुलाई बनाउन जान्नु भएन भने गाह्रो हुन्छ है। ल अब यहाँ हेर्नुहोस्, स्ट्रक्चर अफ नेफ्रोन। नेफ्रोन हामीले के भनेको थियौँ? किडनीको स्मलेस्ट युनिट हो। किडनीभित्र सानो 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 धेरैवटा हैन यस्ता नेफ्रोनहरू प्रेजेन्ट हुन्छ, सानो सानो युनिटहरू प्रेजेन्ट हुन्छ। यही नेफ्रोनले नै युरिनको फर्मेसनमा हेल्प गर्छ, यही नेफ्रोनले नै हैन तपाईले that is ब्लडमा जुन युरिया छ त्यसलाई बाहिर निकालेर फाल्नको लागि हेल्प गर्छ। यही नेफ्रोनले ब्लडको तपाईलाई that is pH भ्याल्युदेखि लिएर हैन सबै मेन्टेन गर्ने काम गर्छ। अब यहाँ हेर्नुहोस् यसले काम कसरी गर्छ त। काम कसरी गर्नुभन्दा अगाडि त पहिले यसको स्ट्रक्चर जान्नु पर्यो नि त हैन, अनि त्यसपछि हामीले फङ्सनको बारेमा कुरा गर्छौँ। हेर्नुहोस् यो नेफ्रोन जुन छ एउटा किडनीभित्र कतिवटा नेफ्रोन होला ल भन्नुहोस् त, इमेजिन गर्नुहोस् त कतिवटा नेफ्रोन होला। एउटा होइन, दुईटा होइन, तिनटा होइन, 100वटा होइन, 200वटा होइन, मिलियन्स इन नम्बरमा नेफ्रोन हुन्छ एउटा किडनीमा। एउटा किडनीमा हैन, वन किडनीमा 1 मिलियन नेफ्रोन प्रेजेन्ट हुन्छ, नेफ्रोन प्रेजेन्ट हुन्छ पर किडनी है त। पर किडनी कतिवटा नेफ्रोन प्रेजेन्ट हुन्छ त? 1 मिलियन नेफ्रोन प्रेजेन्ट हुन्छ। यो चाहिँ जानिराख्नुहोस्। भनेपछि दुईटा किडनीमा कतिवटा नेफ्रोन प्रेजेन्ट भयो त? 2 मिलियन नेफ्रोन प्रेजेन्ट भयो हैन हो। भनेपछि एउटा लगभग 5 हैन, हामीले के भन्यो 5 inch 10 to 12 centimeter length भनेको थियो किडनीको। 10 to 12 centimeter inch length भएको किडनीमा 1 मिलियन नेफ्रोन छ भने नेफ्रोनको साइज कत्रो होला त? बेसिकली त्यो कस्तो होला हैन, एकदमै that is सानो होला, माइक्रोस्कोपिक स्ट्रक्चर हो भने। Yes my dear student, nephron के हो? माइक्रोस्कोपिक स्ट्रक्चर हो। यसको एउटा नेफ्रोनको लेन्थ हामीले भन्ने हो भने, लेन्थ भन्ने हो भने 3 सेन्टिमिटर इन लेन्थ हुन्छ है त। एउटा नेफ्रोनको यत्रो ठुलो देखिने नेफ्रोन माइक्रोस्कोपिक हो, यो चाहिँ जानिराख्नुहोस्। एउटा किडनीमा कतिवटा नेफ्रोन हुँदो रहेछ? 1 मिलियन नेफ्रोन हुँदो रहेछ एउटा हेल्दी अडल्टको किडनीमा। दुईटा किडनीमा 2 मिलियन नेफ्रोन। र नेफ्रोन के हो? एउटा माइक्रोस्कोपिक स्ट्रक्चर हो। ल अब जानौँ इच नेफ्रोनको हामीले वान बाई वान डिस्कस गरौँ स्ट्रक्चर्सहरू। ग्लोमेरुलर्स, ग्लोमेरुलर्स भनेको के हो? ग्लोमेरुलर्स हैन, GLOMERULUS, glomerulus भनेको के हो है? यो भनेको bunch of blood capillaries, blood CAPILLARIES capillaries हैन। यो के हो? बन्च अथवा टफ्ट, TUFT tuft, bunch हैन, झुप्पा के ब्लड क्यापिलरिजको झुप्पालाई के भनिन्छ त? ग्लोमेरुलर्स भनेर भनिन्छ। मैले तपाईहरुलाई लास्ट क्लासमा भनेको थिएँ हैन, जब रेनल आर्टरी भित्र छिर्छ यो डिभाइड हुन्छ, यो डिभाइड हुन्छ सानो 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 मिन्स पातलो पातलो ब्लड भेसल्समा, त्यसलाई हामी के भन्छौँ?
आर्टेरियोल, यो के भयो? रेनल ARTERY artery, यो ARTERIOLE arteriole, यो डिभाइड भयो। र यहाँ मानौ यहाँ के छ? यहाँ पिरामिड्सहरू छ है, यहाँ पिरामिडहरू छ हैन, यहाँ पिरामिडहरू छ भने, मेडुलरी पिरामिडहरू छ भने यो फेरि के हुन्छ? अगाडि डिभाइड हुन्छ, यो फेरि डिभाइड हुन्छ, यो फेरि डिभाइड हुन्छ है। डिभाइड गरेर नेफ्रोन जुन छ हैन, हामीले जानेको थियौँ नेफ्रोन यहाँ प्रेजेन्ट हुन्छ, नेफ्रोन यहाँ प्रेजेन्ट हुन्छ, यो फेरि डिभाइड भएर प्रत्येक नेफ्रोनसम्म पुग्छ। यो के हो त? यो यहाँ किडनी भित्र छिर्यो आर्टरी र केमा डिभाइड भयो? आर्टेरियोलमा डिभाइड भयो। र भर्खर मैले के भने त्यो आर्टेरियोल कहाँ पुगेको हुन्छ? प्रत्येक नेफ्रोनको यो कप जस्तो स्ट्रक्चर बोमेन क्याप्सुलसम्म पुगेको हुन्छ भने यो त्यही आर्टेरियोल हो है त। आर्टेरियोल, किनकि यो आर्टेरियोलमा ब्लड आइरहेको छ, ग्लोमेरुलसतिर आइरहेको छ, त्यही भएर यसलाई के भनिन्छ त? एफरेन्ट आर्टेरियोल है, afferent arteriole. Is it clear? AFFERENT, afferent arteriole. यो आर्टेरियोल जब बोमेन्स क्याप्सुल जुन कप जस्तो स्ट्रक्चर छ त्यो भित्र छिर्यो भने यो के हुन्छ? फेरि फाइन ब्लड भेसल्समा हैन डिभाइड हुन्छ, त्यसलाई हामी के भन्छौँ? क्यापिलरिज। अघि भर्खर मैले भने आर्टरी डिभाइड भयो आर्टेरियोलमा, आर्टेरियोल अनि ब्रान्च भएर केमा डिभाइड हुन्छ? क्यापिलरीमा डिभाइड हुन्छ भने यो अब केमा डिभाइड भयो? क्यापिलरी भन्छौँ। यही बन्च अफ क्यापिलरिजलाई हामी के भन्छौँ? ग्लोमेरुलस भनेर भन्छौँ। यो ग्लोमेरुलसबाट अब फेरि के हुन्छ? बाहिर निस्किँदाखेरि ब्लड, ती ग्लोमेरुलस भनेको त ब्लड क्यापिलरिज भयो हैन, त्यो झुप्पा, ब्लड क्यापिलरिजको झुप्पा, त्यो ब्लड क्यापिलरिजहरू फेरि एकअर्कासँग जोडिन थाल्छ, फेरि जोडेर अनि एउटा मात्रै आर्टेरियोल बनाउँछ अनि बाहिर निस्किन्छ। Is it clear हैन? अब तपाईहरुले यहाँ एउटा क्वेसन सोध्न सक्नुहुन्छ मलाई है, म सोध्छु तपाईहरुलाई। मैले मेरो प्रिभियस लेक्चरमा तपाईहरुलाई के भनेको थिएँ भनेपछि आर्टरी डिभाइड भयो आर्टेरियोलमा, आर्टेरियोल डिभाइड भयो क्यापिलरीमा, क्यापिलरी क्यापिलरी एकअर्कासँग जोडेर के बनाउनु पर्ने हो? भेन्युली हो कि हैन? तर यहाँनिर फेरि के बन्दैछ त? आर्टेरियोलै बन्दैछ। किन? यो क्वेसनको आन्सर तपाईहरु जसलाई थाहा छ तपाईहरुले के गर्नुस् त? कमेन्ट सेक्सनमा लेख्नुस् मलाई है। अब म तपाईलाई आन्सर दिन्छु, केही बेर वेट गर्नुस्। अब यहाँ हेर्नुस्, यो भेन्युलै नबनाएर यो के बनाउँछ? फेरि आर्टेरियोलै बनाउँछ है। आर्टेरियोल बनायो, तर यो आर्टेरियोलमा के भइरहेको छ त? यो एफरेन्टमा ग्लोमेरुलसतिर ब्लड आइरहेको थियो, इफरेन्टमा ग्लोमेरुलस भन्दा बाहिर ब्लड गइरहेको छ, बाहिर ब्लड गइरहेको छ, त्यही भएर यसलाई के भनिन्छ? इफरेन्ट आर्टेरियोल भनेर भनिन्छ। क्लियर? नेक्स्ट, यो ग्लोमेरुलस बन्च अफ क्यापिलरिजको वरिपरि के छ त? एउटा कप जस्तो स्ट्रक्चर छ, जसलाई हामी के भन्छौँ? बोमेन्स क्याप्सुल भनेर भन्छौँ। कप जस्तो क्याभिटीलाई, कप जस्तो स्ट्रक्चरलाई के भन्छौँ? Bowman's capsule. Bowman's capsule एउटा अझै कुरा है, यहाँनिर हेर्नुहोस्, Glomerulus plus Bowman's capsule, Bowman's capsule मिलेर के बनाउँछ? मिलेर के बनाउँछ? Malpighian body. Malpighian, MALPIGHIAN, Malpighian body, Malpighian body भनेर हामी भन्छौँ है। माल्पिगियन, अझै क्लियरली यहाँ लेखिदिउँ म, MAL Malpighian body, MALPIGHIAN Malpighian body भनेर भन्छौँ। और यसैलाई नै के पनि भनिन्छ? रेनल कर्पसल, CORPUSCLE, कर्पसल है त। केही डरलाग्दो कुरा त छैन भाइ बहिनीहरू हो हैन? बोर त लागेको छैन तपाईहरुलाई? मैले के भने, मैले केही नयाँ कुरा भनिन। हेर्नुहोस्, ग्लोमेरुलस छ र बोमेन्स क्याप्सुल हैन एकै ठाउँमा छ। ग्लोमेरुलर बोमेन्स क्याप्सुल भित्र के छ त? त्यो भित्र हैन के छ त? ग्लोमेरुलस छ। बोमेन्स क्याप्सुल भित्र ग्लोमेरुलस छ। यो दुईटै स्ट्रक्चरलाई कम्बाइन्डली के भनिन्छ त? माल्पिगियन बडी भनेर भनिन्छ अथवा रेनल कर्पसल भनेर भनिन्छ है त। यो दुईटै स्ट्रक्चर केमा आयो? माल्पिगियन बडीमा आयो। नेक्स्टमा अब यो बोमेन्स क्याप्सुलसँग हामी जोडेको के देखिरहेको छौँ? एउटा क्वाइल्ड स्ट्रक्चर देखिरहेको छौँ। हेर्नुहोस्, कुनै पनि मेन पार्टसँग कुनै पनि मेन पार्टसँग जोडेको अर्को कुनै अर्को जोडेको भाग छ भने त्यो जोडेको भागको नजिक, मेन पार्टसँगको नजिकको पोर्सनलाई प्रोक्सिमल भनेर भन्छौँ भने टाढाको पोर्सनलाई डिस्टल भनेर भन्छौँ। Is it clear? हैन? के भने मैले, कुनै मेन पार्ट छ त्यसलाई बेसिस मान्नुहोस् हैन, मेन पार्टलाई त्यो मेन पार्टलाई बेसिस मानेर अर्को त्योसँग अर्को कुनै पार्ट जोडेको छ भने जोडेको पार्टको हैन, जोडेको पार्टको जोडेको स्ट्रक्चरको मेन पार्ट भन्दा नजिकको पार्टलाई प्रोक्सिमल पार्ट भनेर भन्छौँ भने टाढाको पार्टलाई डिस्टल पार्ट भनेर भन्छौँ। क्लियर हैन? यहाँ हेर्नुहोस्, जस्ट यो मेन पार्ट भयो, बोमेन्स क्याप्सुल मेन पार्ट भयो नेफ्रोनको। अब बोमेन्स क्याप्सुलसँग यो त जोडेको भाग भयो, यो जोडेको भाग बोमेन क्याप्सुलसँग कुन पार्ट नजिक छ? यो पार्ट नजिक छ नि त, यो पनि क्वाइल्ड, यो पनि क्वाइल्ड, यो क्वाइल्ड नजिक छ कि यो क्वाइल्ड नजिक छ? यो क्वाइल्ड नजिक छ भने यसलाई हामी के भन्छौँ त? प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल। प्रोक्सिमल हैन, अगाडि नजिकमा छ मेन पार्टसँग, त्यही भएर प्रोक्सिमल। कन्भोल्युटेडको मिनिङ के हो? कन्भोल्युटेडको मिनिङ हुन्छ क्वाइल्ड, अरू के होइन, किनकि यो फर्स्टको क्वाइल्ड स्ट्रक्चर हो, त्यही भएर यसलाई के भनिन्छ? प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल, ट्युब्युलर स्ट्रक्चर भएको हुनाले। क्लियर? नेक्स्टमा डिस्टल, यहाँ हेर्नुहोस्, अब यो पीसीटी प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल केमा ओपन भयो? एउटा एकदमै पातलो खालको लुपमा हैन, लुपमा, यू सेपको जस्तो लुपमा ओपन भएको छ, हेयर पिनको जस्तो हैन, लुपमा ओपन भएको छ। यो लुपमा हामी के देख्छौँ भन्दाखेरि जुन यो भित्र फिल्ट्रेट फ्लो भइरहेको छ, यो यतापट्टिको लिम्ब जुन पातलो छ त्यतातिर डाउनवार्ड डिरेक्सनमा गइरहेको छ फिल्ट्रेट भने यो मोटो ट्युब्युलर स्ट्रक्चर जुन छ, मोटो सेगमेन्टमा हामी के देखिरहेछौँ? अपवार्ड मुभमेन्टतिर के हुन्छ त? फिल्ट्रेटहरू फ्लो हुन्छ भने किनकि यसमा डाउनवार्ड मुभमेन्टतिर फिल्ट्रेटहरू फ्लो हुन्छ, त्यही भएर यो सेगमेन्टलाई, पातलो सेगमेन्टलाई के भनिन्छ त? डिसेन्डिङ लिम्ब भनेर भनिन्छ। भने जुन सेगमेन्ट जसमा फिल्ट्रेटहरू माथितिर फ्लो हुन्छ त्यसलाई के भनिन्छ? असेन्डिङ लिम्ब भनेर भनिन्छ। लुप अफ हेनले हैन, लुप, यो लुप हो, यसमा दुईटा लिम्ब छ, दुईटा सेगमेन्ट छ, पातलो सेगमेन्ट डिसेन्डिङ लिम्ब, मोटो सेगमेन्ट असेन्डिङ लिम्ब। डिसेन्डिङ लिम्बमा फिल्ट्रेट डाउनवार्ड डिरेक्सनमा मुभ गर्छ, असेन्डिङ लिम्बमा फिल्ट्रेट अपवार्ड डिरेक्सनमा मुभ गर्छ। बुझ्नुभयो? यो डिसेन्डिङ लिम्ब र असेन्डिङ लिम्बले के बनाउँछ? एउटा लुप। र यसलाई कसले पत्ता लगायो? हेनले भन्ने साइन्टिस्टले। त्यही भएर यो ठाउँ यो दुईटैलाई मिलाएर के भन्छ? लुप अफ हेनले अथवा हेनलेज लुप भनेर पनि भनिन्छ। क्लियर? Now listen, फङ्सनहरू हामी पछि गरौँला। डिस्टल कन्भोल्युटेड ट्युब्युल, डिस्टल किनकि यो मेन पार्ट भन्दा पछि छ, धेरै पछि छ, धेरै पछाडि छ हैन, त्यही भएर डिस्टल। कन्भोल्युटेड किन? कन्भोल्युटेडको मिनिङ के भयो? क्वाइल्ड। क्वाइल्ड पोर्सन जुन मेन पार्ट भन्दा टाढा छ त्यसलाई हामीले के भन्यौँ? डिस्टल कन्भोल्युटेड ट्युब्युल भनेर भन्यौँ, जसलाई सर्ट फर्ममा केबाट चिनिन्छ? डिसिटी भनेर चिनिन्छ है। यो डिसिटी जुन छ, डिस्टल कन्भोल्युटेड ट्युब्युल जुन छ, कहाँ ओपन हुन्छ? कलेक्टिङ डक्टमा, जसलाई हामी सिडी भनेर चिन्छौँ। कलेक्टिङ डक्ट जुन मेन डक्ट हो, र यो कलेक्टिङ डक्टमा एउटा मात्रै नेफ्रोन नभएर धेरै नेफ्रोनहरू आएर ओपन भएको हुन्छ। यति कुरा जान्नुभयो तपाईहरूले। हेर्नुहोस्, अब अर्को कुरा के जान्नुहोस्, यहाँनिर यो किडनीको भित्रपट्टिको पार्ट हो, हो कि होइन? भने यहाँ हामी के देख्छौँ? ल हेर्नुहोस्, पहिले हेर्नुहोस् है, यो पार्ट यहाँबाट बनाउँ हामी, यो पार्ट, यति पार्ट कर्टेक्समा पर्छ हैन, र यो पार्ट मेडुलामा पर्छ है, मेडुलामा पर्छ। भने कर्टेक्समा के के पर्यो त? किडनीको कर्टेक्स रिजनमा के के पर्यो? बोमेन्स क्याप्सुल पर्यो हैन, पिसिटी पर्यो, डिसिटी पर्यो, र जुन अलि भित्र छिरेको पार्ट छ that is loop of Henle, collecting duct, कतातिर पर्छ त?
किडनीको मेडुला भन्ने पार्टतिर पर्छ। यो चाहिँ याद राख्नुहोस् होला। तपाईँलाई क्वेसनले सोधिन्छ, is glomerulus part of